अन्त आज मेरो भ्लगको स्टार्ट पनि मजाको भ्यूबाट स्टार्ट सुरु गरिदिएको छु गाइज होइन, तपाईँहरूको लागि। अन्त यहाँ चाहिँ हाम्रो आमा दिदी बहिनीहरूले त चियापत्ती टिप्दै रहेछ, गाडी पनि सफा हुने, टाइम पनि हल्का पास हुने होइन गाइज। दसैँको लुगा किनिस्? के किनिस् भन्दा? जमुना। हेलो गुड मर्निङ गाइज है, म चाहिँ अहिले यहाँ घरको गोदाम टक्कै माथि बसिरहेको छु होइन। त्यसबाट अन्त यहाँबाट यति दामी भ्यू देखिरहेको छु गाइज, आमामामा त्यही तपाईँलाई देखाउँदैछु गाइज ल। हेर्नुहोस् न कस्तो दामी वेदर भइदिरहेको छ नि त मिरिक चाहिँ आज हो। आज त के हिजो अस्तिदेखि नै यस्तो भइदिरहेको छ हो। अन्त यहाँनिर हिमाल हेर्नुहोस् न, स्याटिस देखिरहेको छ कि, तर जुमले काम गरेन गाइज। ओके भाइ, कस्तो दामी चाहिँ देखिदिरहेको छ भने नि गाइज हो। आमामामा यो हिमाल हेर्नु न, अलग्ग टक्क राख्दै गयोस्, स्याटिस है। आमामामा दामी हो गाइज। म चाहिँ यहाँ अहिले निङ्गाले माथि आइपुग्यो हो। आज चाहिँ भिडियो गर्दै गर्दै जाउँ भनेर नि, किनभने गाडी खाली छ हो। अन्त आज मेरो भ्लगको स्टार्ट पनि मजाको भ्यूबाट स्टार्ट सुरु गरिदिएको छु गाइज होइन, तपाईँहरूको लागि। अन्त यहाँ चाहिँ हाम्रो आमा दिदी बहिनीहरूले त चियापत्ती टिप्दै रहेछ। यसपालि त मजा आयो नि त अब लेबरहरूलाई पनि होइन, किनभने अब पोहोर त क्या डरलाग्दो अब झिझो भइदिएको थियो होइन, त्यो बोनसहरूले गर्दा। यसपालि त मजाले चाल्न भए टक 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 हिँडाइदिएछ बोनस पनि। अन्त सबैजना खुसी भएर टिपेको जस्तै फिल भयो नि त मलाई चाहिँ। दसैँ आउनु आँट्यो, दसैँको छेकमा पनि होइन, पोहोरको हेरेर त्यो भएर मात्रै भिडियो बनाउनु मन लाग्यो गाइज है। अब यहाँबाट हेरिदिनुहोस् त गाइज, आमामामामामामा यो हो नि त भ्यू चाहिँ है। त्यसो त मेरो त अब के छ नि हौ गाइज हो, हाम्रो बाजे बोजूले डोको चाहिँ राम्रै जग्गामा बिसाएको जस्तो लाग्छ घरिघरि चाहिँ क्या गाइज, यो भ्यूहरू हेर्दा होइन। अन्त गाइज अहिले चाहिँ म त यहाँ टक्कै नौमाइल आइपुगेँ होइन, नौमाइलदेखि माथिको जग्गा। अन्त आज अलिक छिटै छ, मजाले भिडियो बनाउँदै जाउँ भनेर गाइज होइन। यहाँबाट यति दामी भ्यू देख्छ गाइज है, त्यो तपाईँहरूलाई देखाउँदैछु ल गाइज। आमामामामा कडा है कडा। यो चाहिँ यो अन्तुको टुसा मात्रै देख्दो रहेछ गाइज यहाँबाट चाहिँ, श्री अन्तु नेपाल। हेर्नुहोस् त यहाँ तल तल त क्या अब त्यो बागडुग्रा दुधेहरू देखिदिएको होला। यस्तो छ गाइज हो हाम्रो मिरिक, हाम्रो खरसाङ, हाम्रो स्कुल यहाँ छ गाइज हो। अन्त यहाँ चाहिँ हाम्रो गाडी गाइज। दसैँको सिजन भन्छ होइन, यो खालको टर्न लाउनु परिरहेको छ गाडी हो, मान्छे छैन, गाडी मात्रै छ एउटा, त्यसको अगाडि एउटा छ होइन। दसैँको सिजन अब आउनु एक हप्ता मात्रै छैन गाइज, र पनि अब क्या मान्छे छैन, यो खालको टर्न लगाएछ गाडी। कस्तो बिजोग यार, के हो यस्तो, यो पुरो अफ सिजनमै बाट हो, दुःख सुख भइदिइरहन्थ्यो। यो खालको बसेको छ गाइज दसैँको सिजनमा, के हो गाइज। म चाहिँ यहाँनिर त्यो सौरेनी माथि भन्ज्याङदेखि ओह्रालो बाटो क्या, त्यहाँ आइदिइरहेको छु नि त हो, त्यो साथीलाई लिएर, त्यो मेरो कलेजमा पढाउने साथी त्यो, उसलाई लिएर त यहाँ मराउमा आइदिइरहेको छु होइन। उनीहरूकै को साथीको को खस्नु भएको रहेछ हो। अन्त हेर्नु न कस्तो खालको जग्गा, टक्कै त्यो भन्ज्याङबाट ओह्रालो झरेर होइन, कस्तो मजाको जग्गा चाहिँ रहेछ। तर ब्याड चाहिँ के भइदियो भन्नुहोस् त, नेटवर्कै चल्दैन रहेछ हो, नेटै चल्दैन रहेछ गाइज हो। अन्त फेरि अर्को ब्याड चाहिँ के भइदियो भन्दाखेरि चाहिँ गाइज, दोकान सोकान केही छैन, दोकान छ भने सिधै माथि भन्ज्याङमा रहेछ हो। अन्त यस्तो बोरिङ भयो कि अब कसरी त्यो बस्नु पर्खिन अब तिनीहरूलाई हो, आधी घन्टा जस्तो त बस्छ होला गाइज होइन। अन्त छैन, न दोकान छ न नेट छ, यस्तो जग्गामा गाडी बिचमै राखिदिइरहेको छु हो। यहाँ चौतारा छ, यहाँ चाहिँ अलिक शीतल रहेछ नि त, यो वरिपरि बाँस भएर क्या गाइज। त्यही भएर त म त यहाँ बस्दिरहेको छु, घरि यता घरि उता क्या हो, कस्तो छ्या। तर के गर्नु गाइज होइन, ड्राइभर लाइफ यस्तै हो, पर्खिनै पऱ्यो होइन, बस्नै पऱ्यो।
आया हौ, बाँस त क्या लोप लाग्दो रहेछ नि हौ गाइस, सबै यो फेरि मला बाँस रहेछ क्या, यो त ओभर पक्का भइदिन्छ नि हौ। सानो अल्छी लागेन छ्या, गाडी पुस्नु पऱ्यो गाइस। म त यहाँ अब के गर्नु होइन, टाइम पास, फोन सोन केही छैन, नेट सेट केही नचलेपछि त अब टाइम पास त गर्नु पऱ्यो गाइस होइन। त्यो भएर मजाले गाडी चाहिँ पुसिदिँदैछु हो, बरु गाडी पनि सफा हुने होइन गाइस, गाडी पनि सफा हुने, टाइम पनि हल्का पास हुने होइन गाइस। के हो कडा कडा को गर्छ त, एउटा सानो त्यो प्याकेटको पलिस छ कि गाइस, अब अलिक ढिलो भयो भने त अब त्यो पनि गरिदिनु पऱ्यो गाइस। के गर्नु अल्छी लाग्दो, अल्छी त भयो होइन गाइस, के गर्नु बरु गाडी पुस बस सट्टै त्यो पलिस गरिसकेर तपाईँलाई देखाउँछु ल। मेरो पुरानो बसन्ती कति कति टल्किँदै रहेछ भनेर क्या मिठो हावा चल्दै गाइस। अन्त कुन चाहिँ पलिस भने नि यो क्या साथी साथी फेरि फेरि यो चाहिँ चट्ट दलिदिनु पऱ्यो गाइस। चट्टै पलिस सलिस गरिसक्दै होइन, अब तपाईँलाई देखाउँछु ल ट्याक्कै के कस्तो भइदिएछ। टल्क्यो टल्क्यो कि टल्केन गाइस, यसो यहाँ त छोड्यो सब, टल्क्यो कि टल्केन हल्का कमेन्ट हिर्काइदिनु होला गाइस हो। टाइम पास गर्दै गाडी टल्काउँदै बस्थेँ नि त म चाहिँ हो, दोकान सोकान छैन, नेट सेट चल्दैन गाइस, यस्तो पनि हुन्छ है। रिजर्भहरू पाएर स्याट्टै चल्दिँदा थियो क्या गाइस, दुःख सुख टल्केछ है गाइस। यसो यहाँ परसम्म गइदिकन आइदिनु पऱ्यो। बल्ल गाइस, बल्ल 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 सकेछ गाइस हो। अन्त अब चाहिँ लाग्दिएको ल, एउटा पसिनै पसिना हो। त्यसो त कालो न कालो अनुहार, डढेको अनुहार गाइस हो। यो खालके जग्गामा बस्दा पकिँदा त आमा अल्छी भन्यो गाइस। निस्के त भन्दै थियो, हेरौँ गाइस कहाँ पो हो, कहाँ पो हो, ए यहाँ हो, यहीँनिर चाहिँ आएको थिएँ म चाहिँ। फोन गर्छु ल। ल गाइस है, अहिले चाहिँ 5 बजे, 5:30 छ, कति बज्यो साँच्ची नै। आज चाहिँ म छिटो आइपुगेँ, 26 हो। अहिले त म नेपालमा छु है गाइस। अन्त यहाँको सामानहरू थियो नि त होइन, अलिअलि सौदाहरू त्यो झारिदिइरहेको छु। अन्त यति दामी आज त फुल डे, अब पुरै दिनै यति स्याडिस भइदियो होइन, हेर इस्कुसहरू यति स्याडिस भइदियो आज बिहान है। आज स्टार्टै अब दामी भ्यूदेखि सुरु भएको आजको मेरो भ्लग होइन। अन्त आज भ्लग इन्डिङ पनि अब कति राम्रो भ्यूबाट स्टार्ट ए एन्डिङ भइदिइरहेको छ गाइस हो। यहाँनिर हो बेलुकैसम्म यार 6 बजिसक्यो हो, 6 बजीसम्म नै आज त यति दामी वेदर भइदियो होइन, पक्का दसैँ घाम चाहिँ लाग्दिन थाल्यो। अन्त अहिले म चाहिँ गाइस नेपालमा छु है फेरि। यस भाइ ठिक छस्? दसैँको लुगा किनिस्? के किनिस् भन्दा? जमुना के किनिस् हौ दसैँको लुगा? तामाङ ड्रेस? गुड, दामी। दादाले चाहिँ के किन्यो? तामाङ ड्रेसै? अब यहाँ यस्तो डरलाग्दो भ्लगरहरू आएर रहेछ, कुनाबाट चाहिँ त्यहाँ को को भनेर लुकेर हेर्नुहुन्छ त्यसरी।
भाउजूलाई चाहिँ दाँत पुऱ्याइदिएको।
ल ल ल, गुड नाइट भाउजू। ल गाइस, आजको भ्लग मेरो यहीँबाट शेष। सबैजनालाई bye bye, good night, sweet dream. अनि प्लिज लाइक कमेन्ट सेयर चाहिँ प्लिज हानिदिनुहोस् होला गाइस। ल बाई।